नमस्कार, म सुशान्त छेत्री, गैँडाकोट 5 निवासी। अहिले हामी गैँडाकोट पशु तथा कृषि फार्ममा रहेका छौँ, जुन मेरो आफ्नै सञ्चालनमा छ। अहिले यो सुचारू गरेको पनि धेरै भएको छैन, जम्मा 6 महिनाको एराउन्ड भयो, जुन अहिले बन्ने क्रममा छ होइन। यहाँ सबैजना साथीहरू जो जो आउनुभएको छ, यसमा जस्तै जिज्ञासाहरू लिएर त्यसको लागि चाहिँ मैले प्राविधिक रूपमा चाहिँ खोरलाई चाहिँ कसरी बनाउँदा पछिलाई सजिलो हुन्छ, प्लस घाँसहरूको लगाउन बेनाहरू चाहिँ कसरी लगाउँदा घाँस काट्न प्लस उनीहरूको आहारमा चाहिँ व्यवस्थापन कसरी मिल्छ, त्यसमा आहार पौष्टिकताको हिसाबमा त्यो किसिमले पनि लगाएको छु। त्यसरी बनाउँदाखेरि पछिलाई सजिलो हुने तरिकाले यो प्राविधिक तालिममा र स्मार्ट कृषिद्वारा सञ्चालित जुन तालिम लिएर पनि म आफू यो कार्यक्रमलाई सञ्चालन गरेको हो। स्मार्ट कृषिका सम्पूर्ण साथीहरूले आफ्नो जुन तरिकाले सहयोग गर्नुभएको छ त्यो किसिमले म धेरै आभारी छु। र साथीहरूलाई पनि के भन्न चाहन्छु भने, जस्तै हामीले कुनै पनि कुराहरू सुचारू गर्नुभन्दा अगाडि केही तालिमहरू, केही त्यस सम्बन्धी ज्ञानहरू, सिपहरू लिएर गर्नुभयो भने पछिलाई धेरै सजिलो पर्छ। प्लस त्यस साथसाथै अरू ठाउँमा अन्य ठाउँहरूको फार्महरू पनि भिजिट गरेर त्यसमा भएका राम्रा नराम्रा कुराहरूलाई पछ्याएर औलाएर जुन राम्रा कुराहरूलाई आफ्नो फार्ममा चाहिँ लागू गर्नुभयो भने धेरै नै धेरै सफलता मिल्छ। अब यो किसान पेसा एकदमै दुखिया पेसा भन्ने पनि छ, त्यो चाहिँ होइन कि किसान पेसा एकदमै धार्मिक पेसा हो म भन्छु। किनकि हामी पूजा गर्नलाई मन्दिर जान्छौँ, तर किसानलाई चाहिँ मन्दिर जानु पर्दैन। किन यसमा हामीले उब्जनी गरेको कुराहरू किटा फट्याङ्ग्रादेखि लिएर मान्ने हामी जीव जन्तुदेखि लिएर मान्छे जुन हामी मानव प्राणी छौँ सबैले सम्पूर्णले युज गर्छौँ। त्यसपछि उहाँहरूलाई चाहिँ एउटा बाँच्न सक्ने एउटा आहार प्रदान गर्छौँ। त्यस कारणले गर्दा हामी एकदमै किसान दाजुभाइ जो हुनुहुन्छ निर्धक्क ढुक्कसित म किसान हुँ भनेर चाहिँ अगाडि बढ्नुहोस्, काम गर्नुहोस्। ल आफ्नो एकदमै परिश्रम, आफ्नो निगरानी, सम्पूर्ण कुराहरू चाहिँ एकदमै त्यो हुनुपर्छ। अरूको रहबरमा मात्रै छोडेर हुँदैन, आफू चाहिँ टोटल रूपमा लागेको परेर गर्नुभयो भने पक्का पनि सक्सेस हुनुहुन्छ। त्यसको सफलताको लागि शुभकामना सम्पूर्ण साथीहरू।
यता खोर पनि हेरौँ है, तपाईँहरू अलिक खोरको बारेमा पनि भनिदिनु होला।
हजुर, हुन्छ सर।
यहाँनिर बसेर बदले बोलिदिनु भयो हुन्छ। यो खोर कस्तो के भनेर।
हजुर, यो मेरो चाहिँ यो अहिले बन्न लागेको खोर हो होइन। यसमा चाहिँ यसको एरिया भनेको 130 बाई 35को छ, जुन प्राविधिक अनुसार 1000 बाख्रा चाहिँ पाल्न मिल्ने एरियाको हो। यसमा चाहिँ मैले यो माथिको भागमा चाहिँ यो जुन अहिले देखिरहेको कङ्क्रिटभन्दा माथि चाहिँ टाँड बस्छ होइन। टाँडमाथि चाहिँ बाख्राहरू पार्टिसन अनुसार, जस्तै पाठा एक ठाउँमा, पाठी एक ठाउँमा, माउ एक ठाउँमा, बच्चाहरूलाई एक ठाउँमा, त्यसै किसिमले बसाउने सोच बनाएको छु। तर यहाँ जुन यो तलकोपट्टिको ढलान गरिएको छ त्यो एरियामा चाहिँ माथिबाट उनीहरूले गरेको बर्कौलाहरूलाई र प्लस पिसाबलाई एकीकृत गर्नको लागि यो स्लोपिङमा मैले यहाँबाट चाहिँ उता स्लोप गरेर मेसिनबाट यो चाहिँ सफाइ गर्ने चाहिँ आफ्नो एउटा मन बनाए सोच बनाएको छु। प्लस जुन बिचको भाग एउटा गल्ली छ त्यो 5 फुटको रहेको छ, त्यसमा चाहिँ बिचमा एउटा हिँड्ने करिडोर प्लस डुँडहरू राखेर जुन आहाराको लागि बिचमा चाहिँ आहारा खानको लागि र पानीको लागि चाहिँ एउटा छुट्टै सिस्टमेटिक तरिकाले उनीहरूलाई जतिखेर चाहे त्यतिखेर पानी उपलब्ध हुने तरिकाले त्यो बनाउने मेरो सोच रहेको छ।
हजुर हजुर। ए
अब उतापट्टिको साइडमा चाहिँ बस्ने एउटा क्वार्टरहरू जस्तै उहाँहरूलाई श्रमिकहरूलाई बस्ने एउटा एरिया प्लस घाँसको लागि कटिङ गर्ने मेसिनहरूको एरिया रहेको छ।
ए यतातिर घाँसहरू के के छन्?
यता घाँसहरू धेरै किसिमको मिक्स गरेर लगाएको छु मैले, जस्तै पौष्टिकको हिसाबले होइन। अब यसमा इपिलिपिल छ, मेन्दोला छ, भट्टमासे छ, जोइनबेज छ, त्यसपछि इन्दु छ होइन। अनि त्यसपछि यो भुइँ घाँसहरूमा चाहिँ नेपियर, सुपर नेपियर, सिओ4, अनि त्यसपछि CO3, त्यसपछि सुपर नेपियर पनि त्यो अलि थोरै यो फार्मबाट थोरै साइडमा चाहिँ अरू घाँसको बेनाहरू लगाएको छु।
हजुर।
र मैले अहिले यो एरिया भनेको 63 कट्ठाको एरियामा चाहिँ घाँस प्लस यो जुन फार्मलाई चाहिँ सञ्चालन गर्न लागिरहेको छु।
हजुर। यो चाहिँ सुपर के अरे मेन्डोलाको हाइब्रिड हो होइन। अस्ति हामीले चैतमा अघि बेला तालिममा दिएको चाहिँ उसले सटक हो हुर्किसक्यो लगभग 3-4 महिनामै त्यो काट्दै अब यो निस्किँदै गर्छ, खाँदै गर्ने खुवाउँदै गर्ने यसरी।
एकदमै म यो स्मार्ट कृषिद्वारा मैले चाहिँ ल्याएर यति ठुलो भएको छ। बकाइनाहरू मिक्स गरेर लगाएको छु घाँसहरू चाहिँ सबै।